हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सिक्नेछौँ ए देखि जेड सम्मका दैनिक प्रयोग हुने इङ्ग्लिस वर्ड्स। यी शब्दहरू दैनिक जीवनमा प्रयोग हुने जस्तो nouns, verbs, adjectives, adverbs, pronouns, prepositions, conjunctions, modal verbs, semi modal verbs सबैलाई हामीले समेटेर चाहिँ ए देखि जेड सम्मका दैनिक प्रयोग हुने वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. एबाट सुरु गरौँ है त। सो आस्क भनेको सोध्नु, एन्सर, एन्सर भनेको उत्तर दिनु, जवाफ दिनु, एप्पल स्याउ, एङ्ग्री भनेको रिसाएको, अलवेज भनेको सधैँ, आफ्टर भनेको पछि, एबल भनेको चाहिँ सक्षम। ओके, सो आस्क भनेको भर्ब हो, सोध्नु। ओके, भर्ब कुनै एक्सन वर्ड हो यो। एन्सर पनि के हो त? भर्ब हो। एप्पल नाउन हो। एङ्ग्री भनेको एडजेक्टिभ हैन, कुनै कुराको चाहिँ एक्स्ट्रा विशेषता बताउने शब्द। अलवेज भनेको एडभर्ब, आफ्टर प्रिपोजिसन र कन्जक्सन वर्ड हो। एबल भनेको चाहिँ मोडल भर्ब पनि रूपमा परेको हुन्छ र एडजेक्टिभ रूपमा पनि परेको हुन्छ। So verb, noun, adjective, adverb, preposition, conjunction, modal verb हैन, यी भनेका कुनै पनि सेन्टेन्समा हामीले प्रयोग गर्ने शब्द भनेकै यी हुन्। ओके, बाई, बाई भनेको किन्नु, बुक किताब, ब्युटिफुल सुन्दर, ब्याड नराम्रो, बिफोर पहिले, बी भनेको हुनु वा हुन सक्छ, कम, कम भनेको आउनु, कल, कल भनेको चाहिँ कल गर्नु मतलब फोन गर्नु वा बोलाउनु। यसको अर्थ दुईटा हुन्छ, बोलाउनु पनि हुन्छ र फोन गर्नु पनि हुन्छ। ओके, कल भनेको चाहिँ। कोल्ड चिसो, सिटी सहर, क्लिन सफा गर्नु, सफा, यो एडजेक्टिभ पनि हो र भर्ब पनि हो है त। क्यान भनेको मोडल भर्ब हो, सक्नु, कुनै पनि कुरा चाहिँ म सक्छु भन्न चाहिँ कुरा गर्दाखेरि चाहिँ क्यानको प्रयोग हुन्छ। ओके, अर्को छ do, do भनेको गर्नु, डे भनेको दिन, ड्रिङ्क पिउनु वा पेय पदार्थलाई पनि के भन्छ ड्रिङ्क भनिन्छ, डिफरेन्ट भनेको फरक, डाउन तल, डेयर भनेको चाहिँ सेमी मोडल हो, हिम्मत गर्नु। ओके, म यस्तो गर्ने हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। नेक्स्ट छ यीबाट आउने वर्डहरू, इट खानु, एभ्री भनेको हरेक, एन्ड, एन्ड भनेको अन्त्य, अन्त्य गर्नु, इजी, इजी भनेको सजिलो, आई भनेको आँखा, आइदर भनेको वा। ओके, दुईटा मध्ये चाहिँ कुनै एउटा यो वा यो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, फाइन्ड, फाइन्ड भनेको फेला पार्नु, फ्रेन्ड, फ्रेन्ड भनेको साथी, फास्ट, फास्ट भनेको छिटो, फनी, फनी भनेको रमाइलो, फ्रम बाट, फर्गेट, फर्गेट भनेको चाहिँ बिर्सनु। नेक्स्ट वर्ड छ जीबाट चाहिँ। ओके, गो, गो भनेको जानु, गुड, गुड भनेको राम्रो, ग्रेट, ग्रेट भनेको उत्कृष्ट, गेम भनेको खेल, गेट भनेको पाउनु, गेस भनेको अनुमान गर्नु। ओके, नेक्स्ट वर्ड छ एसबाट आउने, have, have भनेको हुनु, राख्नु हैन, कुनै कुरा चाहिँ आफूसँग हुनु। ओके, मसँग यस्तो कुरा छ भनेर बोल्दाखेरि चाहिँ। ह्याप्पी खुसी, हट तातो, हेल्प भनेको मद्दत गर्नु वा मद्दत, होम घर, हाउ भनेको कसरी। नेक्स्ट वर्ड छ आईबाट स्टार्ट हुने वर्डहरू। आई यो के त प्रोनाउन हो। आईको अर्थ हुन्छ म। ओके, म, मलाई। इट भनेको चाहिँ यो, त्यो। इम्पोर्टेन्ट, इम्पोर्टेन्ट भनेको चाहिँ महत्त्वपूर्ण। इनसाइड, इनसाइड भनेको भित्र। आइडिया, आइडिया भनेको विचार। इफ भनेको चाहिँ यदि। नेक्स्ट वर्ड जेबाट स्टार्ट हुने वर्डहरू छन्।
जोइन, जोइन भनेको सहभागी हुनु, जोडिनु, कसैसँग चाहिँ जोडिनु, सामेल हुनु हैन, जोइन हुनु भनिन्छ नि, सो जोइन। जम्प भनेको कुद्नु, मतलब उफ्रिनु, हाम फाल्नु, जम्प। जस्ट भनेको चाहिँ भर्खर, केवल। जब भनेको काम, जागिर। जर्नी भनेको यात्रा। ओके, जर्नीको अर्थ हुन्छ यात्रा। So have a safe journey भन्छौँ नि, तपाईँको यात्रा शुभ रहोस् भनेर चाहिँ। सो जर्नी भनेको त यात्रा। अर्को छ केबाट स्टार्ट हुने वर्डहरू। नो, KNOW, no भनेको जान्नु, थाहा हुनु हैन, नो। काइन्ड, काइन्ड भनेको दयालु, प्रकार हैन, यति प्रकारका छन् भन्न पनि काइन्ड अफ भनिन्छ हैन। सो दयालु भनेको पनि काइन्ड। किप भनेको राख्नु, किचन भान्सा, की भनेको चाबी, की। नेक्स्ट छ लाइक, लाइक भनेको मन पर्नु, मन पराउनु, मन पर्नु, लाइक। लुक हेर्नु, लर्न, लर्न सिक्नु, लङ लामो, लाइफ भनेको जीवन, लेट भनेको अनुमति दिनु, मलाई यस्तो गर्न अनुमति देऊ अथवा मलाई यति उसलाई जान देऊ, मलाई आउन देऊ भनिन्छ नि, त कसैलाई चाहिँ अनुमति दिँदाखेरि चाहिँ लेटको प्रयोग गर्ने। मेक, मेक भनेको चाहिँ बनाउन, बनाउनु, ओके, बनाउनु, बनाउन, मेक। म्यान पुरुष, मनी भनेको पैसा, मेनी, मेनी भनेको धेरै, मर्निङ बिहान, मे भनेको सक्नु, सक्छ। ओके, नेम भनेको नाम, निड, निड भनेको चाहिनु, आवश्यक हुनु, निड। न्यू नयाँ, नाइट रात, नेभर भनेको चाहिँ कहिल्यै, कहिल्यै मतलब नेगेटिभ भएपछि कहिले होइन भनिन्छ नि, नेभर। ओपन, ओपन भनेको खोल्नु, खुला, ओन्ली, ओन्ली भनेको मात्र, अदर भनेको अन्य, ओल्ड पुरानो, आउटसाइड बाहिर, अट टु भनेको चाहिँ गर्नुपर्छ। ओके, प्ले, प्ले भनेको चाहिँ खेल्नु, पिपल मानिसहरू, पुट राख्नु, पुअर गरिब, प्लेस ठाउँ, प्लिज भनेको चाहिँ खुसी पार्नु अथवा कृपया, प्लिज। अर्को छ क्यूबाट स्टार्ट हुने वर्डहरू। क्वेश्चन, क्वेश्चन भनेको चाहिँ प्रश्न, क्विक छिटो, क्वाइट शान्त, क्वालिटी गुण, क्विट भनेको चाहिँ छोड्नु, क्विट छोड्नु मतलब निस्कनु, क्विट गर्नु। नेक्स्ट छ आरबाट स्टार्ट हुने वर्डहरू चाहिँ रिड पढ्नु, रन दौडनु, राइट सही, अधिकार, यसको अर्थ राइट भनेको सही, ठिक पनि हुन्छ र अधिकार पनि हुन्छ। ओके, रेन भनेको पानी र पानी पर्नुलाई पनि रेन भनिन्छ, नाउन भर्ब दुवै हो। ओके, रेड भनेको रातो। सी, सी भनेको हेर्नु, सिट, सिट बस्नु, स्मल, स्मल भनेको सानो, स्टप, स्टप भनेको रोक्नु, रोक, सन सूर्य, सुड भनेको गर्नुपर्छ, सुड यो के हो त मोडल भर्ब हो। तपाईँले यस्तो गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिँदाखेरि चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। अर्को वर्ड छ टीबाट स्टार्ट हुने वर्डहरू। टेक, टेक भनेको लिनु, टाइम समय, थिङ्क सोच्नु, ट्राई प्रयास गर्नु, टेल भन्नु, द्याट भनेको चाहिँ त्यो कि। Okay, that. अर्को वर्ड छ युबाट स्टार्ट हुने, युज प्रयोग गर्नु, युज। अप भनेको माथि, अन्डर मुनि, युजफुल उपयोगी, अन्डरस्ट्यान्ड बुझ्नु, अन्डरस्ट्यान्ड। अर्को छ बीबाट आउने वर्डहरू भिजिट, भिजिट भनेको भ्रमण गर्नु, भेरी धेरै, भोइस आवाज, भ्यू दृश्य हेर्नु, भ्यालु मूल्य मूल्याङ्कन गर्नु, भ्यालु। डब्लुबाट स्टार्ट हुने वर्डहरू चाहिँ वर्क भनेको काम गर्नु, काम, वान्ट भनेको चाहनु, वाच भनेको हेर्नु, घडी, वाच भनेको हेर्नु पनि हुन्छ। अर्को के हुन्छ त हामीले हातमा लाउने घडीलाई पनि वाच भन्छौँ। ओके, वक भनेको हिँड्नु, हिँडाइ, वेल राम्रो, राम्रोसँग, वेल भनेको हुनेछ। ओके, यो भिडियोमा जति पनि हामीले सिकिरहेका छौँ यो भनेको हाम्रो डेली लाइफमा परेको हुने चाहिँ कमन वर्ड मिनिङहरू हुन्, किनकि यो डब्लुबाट पनि धेरै वर्डहरू आउँछ हैन, धेरै यो वर्डहरू आउँछन्, तर हामीले चाहिँ के गरेका छौँ त हामीले दैनिक बोल्दाखेरि चाहिँ धेरै परेको हुने वर्डहरूको मात्रै प्र्याक्टिस गरेका छौँ। ओके, यसमा चाहिँ यो एक्स्ट्राको एक्स्ट्रा एक्सबाट आउने हो, तर यस ईबाट स्टार्ट भएको छन्। ओके, यो भनेको तिमी, तपाई, यस भनेको हो, यङ भनेको जवान, यस्टरडे भनेको हिजो, योर भनेको चाहिँ तिम्रो, तपाईँको, you should भनेको तपाईँले गर्नुपर्छ, तिमीले गर्नुपर्छ, जेरो शून्य, जू चिडियाखाना, जोन क्षेत्र, जुम भनेको झ्याप्नु वा नजिकबाट हेर्नु, जेल, जेल भनेको चाहिँ उत्साह, जोस। Okay, that's all for today. यी थिए एदेखि जेडसम्मका दैनिक प्रयोग हुने इङ्ग्लिस वर्ड्स। यी सबै प्रकारका शब्दहरू दैनिक जीवनमा तपाईँलाई धेरै मद्दत गर्नेछन्। सो तपाईँले चाहिँ यी वर्डलाई चाहिँ कण्ठ पार्नुहोला र आफ्नो डेली लाइफमा जति बेला आवश्यक पर्छ त्यति बेला तपाईँले चाहिँ प्रयोगमा पनि ल्याउनुहोला। ओके, सो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। Thank you so much for watching.